बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हार्दिक कर्महरू अर्थात् मनका एक प्रकारका मनले जुन कर्महरू हुनुपर्छ ती कर्महरू जसले जाहिरी अर्थात् प्रत्यक्ष कर्महरूलाई चाहिँ स्वच्छ र पुण्ययुक्त बनाइदिन्छ, हृदयलाई स्वच्छ पारिदिन्छ, ती कर्महरूमध्येको यो श्रृङ्खला जुन मन्जिला अर्थात् मनाजिल अर्थात् स्थानहरूको अन्तर्गत तपाई माझ प्रस्तुत गर्न गइरहेको छु। त्यसैमध्ये एउटा आजको जुन मन्जिला अर्थात् स्थान हो त्यो हो मन्जिलतुल मुराक़बा भन्नाले मुराक़बा अर्थात् अल्लाहद्वारा निगरानीको स्थान। अल्लाहद्वारा निगरानी मेरो भइरहेको छ, अल्लाहले मेरो निगरानी गरिराख्नु भएको छ, यो धारणा र यो विश्वास राख्नको स्थान अति अति उच्च रहेको छ। यदि मनमा यस प्रकारको हृदयमा धारणा आयो भने व्यक्ति हरेक प्रकारको पापहरूबाट जोगिन सक्छ, त्यसले गरेको कर्म चाहिँ त्यो पुण्य हुन्छ र अल्लाहनिर स्वीकार हुन्छ। पहिला बुझौँ मुराक़बा भनेको के हो। मुराक़बा भनेको कि मानिसले सधैँ यो जान्नु, मुराक़बा यो अरबिक शब्द एउटा परिभाषा पनि हो, इस्लामी शब्दावली हो यो, कि मानिसले सधैँ यो जान्नु र विश्वास गर्नु कि वास्तवमा अल्लाहले चाहिँ देखा पर्ने र देखा नपर्ने दुवै खालका सबै कुराहरू अल्लाहले जान्दछन्। देखा पर्ने र देखा नपर्ने दुवै खालका कुराहरू अल्लाहको ज्ञानमा छ, अल्लाह देखिरहेका छन्। यो धारणा चाहिँ सधैँ राख्नलाई मुराक़बा भनिन्छ कि मैले यदि पाप गरे पनि अल्लाहले देखिराख्नु भएको छ, मैले पुण्य गरे पनि अल्लाहलाई देखाउनको लागि होस् अल्लाह देखिराख्नु भएको छ भन्ने धारणालाई चाहिँ विशेष सामान्य रूपले भन्न सकिन्छ कि यो मुराक़बा भनिन्छ योलाई। र सधैँ यसै ज्ञान र यसै विश्वास, यसै ज्ञान र यसै विश्वासको साथ सधैँ कायम रहनु भनेको, कायम रहनुलाई चाहिँ मुराक़बा भनिन्छ कि अल्लाह देखा पर्ने नदेखा पर्ने सबै कुराहरूलाई सधैँ अल्लाहले देखिराखेका हुन्छन् र देखिराख्नु भएको छ। यसै ज्ञान र यसै विश्वासको साथ कायम रहनलाई मुराक़बा भनिन्छ, मुराक़बा भनिन्छ। र यसले गर्दा के हुन्छ कि यसको प्रतिफल के हुन्छ कि यस मुराक़बाको प्रतिफल, यस चाहिँ परिभाषाको अर्थ हुनाले गर्दा के हुन्छ कि अल्लाह चाहिँ हरेक कुरामाथि निगरानी गरिरहेका छन्, अल्लाह हरेक कुरालाई देखिरहेका छन्, अल्लाह हरेक भन्ने कुरालाई वचनलाई सुनिराखेका छन् र सुन्नेवाला हुन् र हरेक क्षण र हरेक समयका कार्यहरू चाहे भनाइ होस् चाहे गराइ होस् ती सबै अल्लाहलाई थाहा छ र कुनै पनि मानिस, कुनै पनि प्राणी, कुनै पनि सृष्टि अल्लाहको दृष्टिबाट आँखा झिम हुनेको बराबर जति पनि टाढा हुँदैन अथवा लुक्न र छिप्न सक्दैन। अल्लाह हरेक कुरालाई देखिरहनु भएको छ, देखिरहनु भएको छ भन्ने यो यसलाई मुराक़बा भन्छ। र यो यदि मानिसलाई भयो भने यसको ठुलो प्रतिफल आउँछ। मुराक़बाको धारणा र मुराक़बाको विश्वास मनमा राख्नाले एक प्रकारको ठुलो लाभ हुन्छ।